नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। अत्यधिक गर्मीले सिलगढी लगायत सम्पूर्ण उत्तर बंगालमा जनजीवन अस्तव्यस्त। सिक्किममा 16औं राज्यस्तरीय जुनियर र सब जुनियर बक्सिङ प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। सिलगढी लगायत सम्पूर्ण उत्तर बंगाल क्षेत्रमा नै गत 2 दिनदेखि अधिक गर्मी बढेर गएकोले जनजीवन अस्तव्यस्त बन्न पुगेको छ। अत्यधिक गर्मीको कारण विशेष गरेर सिलगढी वासीहरूको हाल बेहाल बन्न पुगेको छ। शुक्रबार दिउँसो सिलगढीको तापक्रम 40 डिग्री सेल्सियस पुगेकोले गर्दा दिउँसो सडकहरूमा गत दिनहरूको तुलनामा मानिसहरूको संख्या कम थियो भने साँझको समयमा हावा चल्नको साथै केही पानी परेपछि मानिसहरूले केही हदसम्म राहतको सास फेरे।
शुक्रबार बिहानदेखि नै सिलगढीमा अत्यधिक गर्मीको कारण विशेष गरेर खटिखाने श्रमिकहरू लगायत अन्य पैदल हिँड्ने मानिसहरूलाई गरमले अधिक प्रभाव पारेको देखियो। अर्कोतिर सिलगढीमा मात्र गर्मी नभएर दार्जिलिङ पहाड क्षेत्रमा पनि गत 2 महिनादेखि अधिक गर्मीको कारण तापमान ह्वात्तै बढेर गएको छ, जसले गर्दा यहाँ घुम्न आएका देशी विदेशी पर्यटकहरूलाई पनि गर्मीले निकै सताइरहेको छ। सम्बन्धित विभागले सिलगढी लगायत उत्तर बंगालको अधिक जसो क्षेत्रहरूमा अझ केही दिनसम्म तापक्रम यथावत रहने जानकारी दिएको छ। अत्यधिक गर्मीको समय धेरै मात्रामा पानी पिउनको साथै अधिक फल फूलका रस, डाबको पानी आदि जस्ता कुराहरूको सेवन गर्नुपर्ने चिकित्सकहरूले साधारण जनताहरूलाई सल्लाह दिएका छन्।
কোনোদিনও এরকম গরম পাইনি, প্রচণ্ড গরম, প্রচণ্ড কষ্ট হচ্ছে আমাদের। এত বছরে এখন এত গরম পড়লে তো পরে এরপরে বৃষ্টি হলে তো মুশকিল হয়ে যাবে, মানে ল্যান্ডস্লাইড হওয়ার ভয়টা বেশি থাকে, ওই জন্য আমরা একটু আতঙ্কিত আছি। এত গরমটা এটা নর্মাল টাইপের অবস্থা।
एनएच 31 डी पूर्व पश्चिम करिडोर निर्माणले गर्दा अलिपुरद्वार जिल्लाका लगभग 25,000 भन्दा अधिक राजमार्ग संलग्न रहेका व्यवसायीहरूलाई बिना कुनै सूचना उच्छेद गरेको घटनालाई केन्द्र गरेर शुक्रबार Alipurduar chamber of commerce and इन्डस्ट्रिजको पक्षबाट एउटा विशाल र्याली अलिपुरद्वार सहरमा निकालियो।
र्यालीले विभिन्न पथहरूको परिक्रमा गर्दै अन्तमा अलिपुरद्वार जिल्ला प्रशासनिक भवन डुवर्स कन्यामा पुगेर उच्छेद भएका व्यवसायीहरूलाई बिना कुनै सूचना उच्छेद गरिएको र राष्ट्रिय राजमार्ग कर्तृपक्षले कुनै कुरा सुन्न नमानेको गुनासो पोख्दै राजमार्ग एक्ट 1956 अन्तर्गत कमसेकम सुनवाई गरियोस् भन्दै एउटा ज्ञापन अलिपुरद्वार जिल्ला शासक कहाँ चढाइयो। अलिपुरद्वार चेम्बर्स अफ कमर्स इन्डस्ट्रिजको सचिव प्रसन्नजित देले बताए अनुसार यसरी आफ्नो परिवारको पेट पालन गर्दै उहिलेदेखि बसेर व्यवसाय सञ्चालन गर्दै आइरहेको व्यवसायी औ साधारण मानिसलाई उच्छेद गरिने नपाउने बताउँदै यसको सुनवाई राजमार्ग कर्तृपक्षले नगरे उच्छेद भएका मानिसहरूले सडकमा ओर्लिएर आन्दोलन गर्न बाध्य हुने जनाएका छन्।
चिया श्रमिकहरूलाई सरकारी न्यूनतम मजदुरी एक्ट अनुसार वेतन दिनुपर्ने लगायत अन्य विभिन्न मागहरूलाई लिएर शुक्रबार सिलगढी नजिक सुकुना चियाबारीमा विभिन्न चिया श्रमिक सङ्गठनहरूद्वारा संयुक्त रूपमा एउटा र्यालीको आयोजना गर्नका साथै गेट मिटिङ पनि गरियो।
आगामी जुलाईको दिन सिलगढीको उत्तर कन्यामा सम्पन्न हुने बैठकलाई सफल पार्नका निम्ति नै चिया श्रमिक संगठन जोइन्ट फोरम समर्थित 4वटा विभिन्न पार्टीका संगठन एनयुपिडब्ल्यू, आइएनटियुसी, टिडिपिडब्ल्यू, सीटुले शुक्रबार सुकुनामा एउटा विराट र्याली आयोजना गरे। यसबाहेक चिया श्रमिकहरूको समस्यालाई लिएर सुकुना खेल मैदानमा एउटा सभाको आयोजना गरियो। सभामा एनयुपिडब्ल्यूका लाजरुल बार्ला, सिटुका भरत गुरुङ, टिएमसीका माधव गुरुङ लगायत आलोक चक्रवर्तीले चिया श्रमिकहरूको विभिन्न समस्याहरूको समाधान गर्नुपर्ने आआफ्नो सम्बोधनमा जोड दिए। राज्यका श्रम विभागीय मन्त्री मलय घटकले आउँदो 30 जुलाईको दिन हुने बैठकमा चिया श्रमिकहरूको निम्ति न्यूनतम मजदुरी लागू गरिने सम्बन्धित विभागीय अधिकारीहरूले घोषणा गरे तापनि यदि संगठनले गरेको माग अनुसार उक्त न्यूनतम मजदुरीको घोषणा नभए संगठनको तर्फबाट जोडतोडले आन्दोलन गर्ने श्रमिक नेताहरूले बताए।
ओलम्पिक एसोसिएसन अफ सिक्किमको आयोजनामा शुक्रबारदेखि 16औं राज्यस्तरीय जुनियर तथा सब जुनियर बक्सिङ प्रतियोगिता सुरु भएको छ। राजधानी गान्तोकको व्हाइट हलमा आयोजित प्रतियोगितामा 4वटा जिल्लाबाट छनौट भएर आएका 10-10 जना बोइज अनि गर्ल्स खेलाडीहरूले प्रतियोगितामा भाग लिइरहेका छन्।
प्रमुख प्रशिक्षक जसलाल प्रधानले भने पहिला सिक्किमको सिनियर, युथ, जुनियर र सब जुनियर सबैको एकैचोटि टुर्नामेन्ट आयोजना गरिन्थ्यो, तर यसपालिदेखि जुनियर र सब जुनियरको निम्ति अलग्गै प्रतियोगिता आयोजना गरिएको बताए, जसको निम्ति प्रत्येक जिल्लामा क्लबहरूका खेलाडीहरूबीच प्रतिस्पर्धा सिकाएपछि जिल्लालाई प्रतिनिधित्व गर्ने खेलाडीहरूलाई लिएर प्रतियोगिता आयोजना गरिएको छ। यहाँबाट चयन हुने खेलाडीहरूले आगामी अगस्त महिनामा हुने राष्ट्रिय प्रतियोगितामा सिक्किमको प्रतिनिधित्व गर्ने मौका पाउने पनि उनले जानकारी दिए। कार्यक्रमको उद्घाटन सिक्किम पुलिस महानिर्देशक एसडी नेगीले गरेका थिए भने वरिष्ठ अतिथिहरूको रूपमा ओलम्पिक एसोसिएसनका अध्यक्ष बीके रोका उपस्थित थिए।
महिलाहरूमाथि घरेलु हिंसा तथा अन्याय अत्याचारको घटनाहरू भइरहेको समाचारबीच फेरि यस्तै घटना एउटी महिलामाथि घटेको छ। आसामबाट बिहे भएर आएकी बबिता गुप्ताले आफूमाथि लोग्ने अनि सासू ससुराले मानसिक तथा शारीरिक अत्याचार गर्नका साथै दहेजको माग पुरा नभएपछि आफू र नानीलाई छोडेर बिचल्लीमा पारिदिएको कुरा सिलगढी जर्नलिस्ट क्लबमा शुक्रबार पत्रकारहरूलाई जनाइन्।
पीडित बबिता गुप्ताले दिएको जानकारी अनुसार तिनको विवाह गत 2009मा मिथिलेश कुमारसँग भएको थियो। लोग्ने मिथिलेश कुमार साउथ इन्डियन ब्याङ्कका म्यानेजर पदमा रहे तापनि विवाह गरेपछि तिनले दाइजो ल्याउने माग गर्दै कुटपिट गर्ने गर्थे। यसबाहेक सासू ससुराले समेत शारीरिक तथा मानसिक यातना दिँदै माइतबाट दहेज ल्याउने बारे दबाव दिएको पीडिता गुप्ताले जनाएकी छिन्। आफ्नो माइत घरबाट 2018 सम्ममा लगभग 18 लाख रुपियाँ दहेज ल्याइसक्दा पनि बारम्बार अझ रुपियाँ ल्याउने दबाब दिँदै लोग्नेले कुटपिट गरेर तलाक दिने बहानामा आफूलाई छोडिदिएको पीडिताले बताइन्। लोग्नेको चरित्र राम्रो नरहेको साथै तिनको विवाह हुनुभन्दा अघि कुनै युवतीसँगको प्रेम सम्बन्धलाई लिएर पनि लोग्नेले आफूमाथि कुटपिट गर्ने गरेको बबिताले आरोप लगाएकी छन्। लोग्नेले आफ्नो 6 वर्षीय छोराको लागि समेत कुनै प्रकारको आर्थिक सहयोग नदिएकोले गत 6 महिना अघिदेखि छोरालाई स्कुल पठाउन समेत नसकेको बारे तिनले दुखेसो व्यक्त गर्दै आफू लोग्ने मिथिलेशसँग तलाक दिन तयार रहेको तर छोरा अनि आफ्नो लागि आर्थिक खर्च दिनुपर्ने पीडित बबिताले माग गरेकी छन्। अर्कोतिर उक्त विषयलाई लिएर सिलगढी भक्तिनगर थानामा प्राथमिकी दर्ता गरेपछि हाल अदालतमा मामिला चलिरहेको बारे आफू लगायत छोरालाई आर्थिक समस्या भइरहेको तिनले पत्रकारहरूलाई अवगत गराए।
अल इन्डिया ट्रक एसोसिएसनद्वारा सर्वभारतीय स्तरमा नै शुक्रबारदेखि ट्रकहरूको अनिश्चितकालीन हडताल सुरु गरिएको छ। ट्रकको भाडामा वृद्धि गरिनुपर्ने लगायत डिजेलको मूल्यलाई जीएसटीको दायरामा ल्याउनुपर्ने, साथै ट्रकहरूमाथि थोपिने टोल ट्याक्सको दर कम गरिनुपर्ने आदि जस्ता मागहरूलाई लिएर शुक्रबारदेखि अनिश्चितकालीन हडताल सुरु गरिएको ट्रक सङ्गठनले जानकारी गराएको छ।
ट्रक संगठनका अधिकारीहरूले बताएअनुसार आफ्नो माग पूरा नभएसम्म सर्वभारतीय स्तरमा हडताल जारी रहनेछ। अर्कोतिर शुक्रबारदेखि ट्रक हडताल सुरु भएकोले गर्दा सिलगढीको व्यवसायमा प्रभाव परेको व्यवसायीहरूले बताएका छन्। विशेष गरेर दिनहुँ आवश्यक सरसामानहरू लगायत सागसब्जीहरू सबै नै अन्य राज्यहरूबाट ल्याइने भएकोले गर्दा ट्रक हडतालको कारण शुक्रबार सामानहरू नआएको जानकारी दिएका छन्। यदि सम्पूर्ण भारतभरि नै यो हडताल जारी रह्यो भने दैनिक प्रयोग गरिने सरसामानहरूको समस्या बढ्नको साथै तिनीहरूको मूल्य वृद्धि भएर जाने व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्।
सर, सिर्फ ट्रक के लेके ही तो नहीं प्रॉब्लम है, हम लोगों का छोटा छोटा गाड़ी जो चला रहे हैं उसमें भी प्रॉब्लम हो रहा है। इधर तेल का दाम बढ़ रहा है और हम लोगों का भाड़ा में कोई इजाफा नहीं हो पा रहा है। इससे हम लोगों का घर को चलाना बहुत मुश्किल हो चुका है।
अर्कोतिर गत 1 जुलाईको दिन घरबाट निस्किएर बानरहाट जान हेमिल्टनगञ्ज रेल स्टेसनमा पेसेन्जर रेल चढ्न लाग्दा खुट्टा चिप्लिएर रेलको चक्काको चपेटमा परेर आफ्नो दाहिने खुट्टा गुमाउने 19 वर्षीय आदिवासी युवक जयप्रकाश सुरेन हाल आफ्नो चिन्चुला चियाबारी स्थित घरमा दुर्घटनाको पलहरू सम्झँदै ओछ्यानमा दिन काटेर बस्न बाध्य छन्।
उक्त घटनापछि रेल कर्तृपक्षले जयप्रकाशलाई घाइते अवस्थामा अस्पतालमा लगेर प्राथमिक उपचार गराए तापनि काटिएको लङ्गडो खुट्टाको घाउ राम्ररी सुक्न नपाई अस्पतालबाट छुट्टी दिएर घर पठाएको छ। चिकित्सकहरूले लङ्गडो घाउले भरिएको खुट्टाको उपचार गराउन किशनगञ्ज जान भने तापनि रेल कर्तृपक्षले लैजाने व्यवस्था नगरिदिएको पछि रुपियाँको अभावमा हाल लङ्गडो जयप्रकाश आफ्नो कमानको थोत्रो घरको एक कोठामा आफ्नो लङ्गडो खुट्टा हेरेर रुँदै बस्न बाध्य छन्। पैसाको अभावले गर्दा जयप्रकाश सुरिनको परिवारले चाहेर पनि पुनः तिनको उपचार गराउन सकेका छैनन्। चिया कमानको एउटा कामको भरमा जसोतसो चल्ने श्रमिक परिवारको व्यथा स्पष्ट सुरिनको परिवारमा झल्किन्छन्।
गाउँलेहरूले सुरुवातमा 7,000 रुपियाँ सङ्ग्रह गरेर मद्दत गरेको, तर घरिघरि यसरी कसले मद्दत गर्न सक्छन् भन्दै पीडितको दाजु मनोहर सुरिनले बताउँदै कसैले आर्थिक सहयोग गरेको खण्डमा भाइलाई उपचारको निम्ति लगेर जाने बताएका छन्। पीडित सुरिनको उपचारको जिम्मा रेल प्रशासनले लिन पर्ने बताउँदै सम्बन्धित विभागहरूमा अखिल भारतीय आदिवासी साधन महासभाको पक्षबाट पत्राचार गरिने उक्त संगठनका कमल कुजुरले जानकारी दिएका छन्।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। ट्राभलिङ क्यानभस र इको स्ट्रिमले संयुक्त रूपमा एक दिने जलरङ चित्रकारिता कार्यशालाको आयोजन गरियो। सिक्किमको कवि जीवनथिङ मार्गमा स्थित क्याफे फिक्सनमा आयोजित कार्यशालामा सबै उमेरका चित्रकारिता सिक्न चाहनेहरूलाई अवसर प्रदान गरिएको थियो।
गत 3 वर्षदेखि सिक्किममा कलाको विकास र जागरुकताको निम्ति काम गर्दै आएको ट्राभलिङ क्यानभासका संस्थापक सिरिनिहाल पौकाले यस प्रकारको कार्यक्रम सबै हिमाली ठाउँमा गर्ने उद्देश्यले काम गरिरहेको बताए। चाँडै दार्जिलिङको कलाप्रेमीहरूको निम्ति पनि यो कार्यक्रम राखिने बताए। निशुल्क रूपमा राखिएको यो कार्यशालामा 15 जना बाल तथा युवाहरूको सहभागिता रहेको थियो। कार्यशालामा गान्तोक सियारीका युवा डिजाइनर तथा इलुस्ट्रेटर याङडोल नामग्याल भोटियाको 6वटा चित्र प्रदर्शनीमा राखिएको छ। सिक्किमको प्रतिनिधित्व गर्ने यी चित्रहरू सिक्किमका विभिन्न ठाउँ र त्यहाँको जनजीवनसित प्रभावित अनि आधारित रहेको छ।
A travel illustrator. I've been coming to Sikkim last 3 years and doing some project with EcoStream. So we have started this traveling canvas 1 year back.
सिलगढीको एनजीबी थाना अन्तर्गत फुलबाडी इलाकाबाट मोबाइल चोरेको आरोपमा दुईजना युवकलाई पक्राउ गरेको छ। पुलिसले ती युवकहरूबाट केही चोरी भएका मोबाइलहरू पनि उद्धार गरेको छ।
सिलगढी सहरका विभिन्न इलाकाबाट हाल अत्यधिक मूल्यको मोबाइलहरू चोरी भएको घटना प्रकाशमा आइरहेको छ। यसलाई लिएर विभिन्न थानाहरूमा मोबाइल चोरीको अभियोगहरू दर्ता भइरहेको पुलिस सूत्रले जनाएको छ। उक्त विषयलाई केन्द्र गरेर सिलगढी मेट्रोपोलिटन पुलिसको विभिन्न थाना प्रभारीहरूले अभियान सुरु गरेको छ। यसै क्रममा बिहिबार राति सिलगढीको एनजीबी थाना अन्तर्गत फुलबारी इलाकाबाट मोबाइल चोरको आरोपमा दुईजना युवकलाई पक्राउ गरेको छ। पुलिसले तिनीहरूबाट केही चोरी भएका मोबाइलहरू पनि उद्धार गरेको छ। दुवैजना आरोपीलाई शुक्रबार अदालतमा पेश गरेपछि पुलिस हिरासतमा पठाइदिएको छ।
रायगञ्ज थानाको 34 नम्बर राष्ट्रिय राजमार्गमा शुक्रबार मारुतिले धक्का दिँदा एकजना विद्यार्थी गम्भीर रूपमा घाइते भएका छन्। घाइते भएका विद्यार्थी मङ्गल दासलाई रायगञ्ज सुपर स्पेसिलिटी अस्पतालमा भर्ना गरिएको छ।
प्राप्त जानकारी अनुसार मङ्गलदास साइकलमा स्कुल गइरहेको समय तिनलाई मारुतिले धक्का दिँदा तिनी गम्भीर घाइते बन्न पुगेको प्रत्यक्षदर्शीले जनाएको छ। यस घटनापछि केही समयसम्म उक्त इलाकामा माहौल उत्तप्त बन्न पुग्यो। आक्रोशित स्थानीय मानिसहरूले केही समयसम्म पथ अवरोध गरेर विक्षोभ प्रदर्शन गरे। घटनाको जानकारी पाएर रायगञ्ज थाना पुलिस घटनास्थलमा पुगेर विक्षोभ प्रदर्शनकारीहरूलाई आश्वासन दिएपछि मात्र परिस्थिति साम्य भएको बताइएको छ।
दमनपुर स्थित कम्युनिटी हलमा बक्सा व्याघ्र प्रकल्प पश्चिमको आयोजनामा शुक्रबार वन महोत्सव पालन गरियो। यस अवसरमा वन विभागद्वारा पोषित नोनाई नामको हात्तीले लगभग 8 किलोमिटर हिँडेर वन औ परिवेशमाथि सचेतनाको सन्देश दिए।
वन महोत्सव कार्यक्रममा बक्सा व्याघ्र प्रकल्प पश्चिमको डीएफडी कल्याण राय लगायत अन्य वन अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम साथै वन, वन्य प्राणी र परिवेशबारे सचेतनामूलक कार्यक्रम सम्पन्न गरियो।
दार्जिलिङ इनिसिएटिभले भिजन I केयरसित मिलेर आगामी आइतबार मेरी कृष्णनगर क्लब भवनमा निशुल्क आँखा जाँच शिविर गर्ने निदो गरेको दार्जिलिङ इनिसिएटिभका अरविन्द सुब्बाले जानकारी गराएका छन्।
शिविरमा प्रसिद्ध आँखा रोग विशेषज्ञ डाक्टर पेकिला लामाले आँखा रोगीहरूको जाँच गर्नका साथै निशुल्क औषधि पनि वितरण गरिनेछ।
शिविरमा जाँच गर्न आउनेहरूलाई चस्माको आवश्यकता परे 50% छुटमा चस्मा उपलब्ध गराइने अनि जाँच गरेको पर्चा राखे भविष्यमा कुनै पनि जाँच गराउन परे 50% छुट पाइने बताइएको छ। तिनले सबैलाई शिविरको लाभ उठाउने आह्वान गरेका छन्।
क्याम्पमा आउनुभएको पर्चा राख्नुभयो भने अनि फेरि फर्दर ट्रिटमेन्ट गर्दा 50% नै डिस्काउन्ट, अप्रोक्सिमेटली 50% नै डिस्काउन्ट पाउनुहुन्छ। अनि त्यो मात्रै होइन, जसको चस्माहरू बनाउनु छ त्यो दिन बनाउनु भयो भने अप्रोक्सिमेटली 50% नै त्यो दिन डिस्काउन्ट हुन्छ।
जलपाइगुडीको धुपगढीबाट मैनागढी गइरहेको समय शुक्रबार मैनागढी ब्लकको राष्ट्रिय राजमार्गमा एउटा एलपीजी ट्याङ्करमा आगलागी भएको घटना प्रकाशमा आएको छ।
शुक्रबार बिहान ट्याङ्करमा अचानक आगो लागेपछि उक्त राष्ट्रिय राजमार्गमा यातायात परिसेवा केही समयसम्मको निम्ति ठप्प बन्यो। अत्यधिक गर्मीको दिनमा उक्त सडकमा गाडीको तात लागेपछि मानिसहरूले धेरै समस्या भोग्नु परेको देखियो। घटनाको जानकारी पाएर मैनागढी दमकल इन्जिन घटनास्थलमा पुगेर ट्याङ्करको आगोलाई नियन्त्रणमा ल्याइयो। यसबाहेक मैनागढी थानाको पुलिस वाहिनी घटनास्थलमा पुगेर परिस्थितिलाई नियन्त्रणमा ल्याउनको साथै जाम समस्यालाई पनि केही हदसम्म समाधान गर्न सफल भएको बताइएको छ।
सिक्किम फुटबल एसोसिएसनले आगामी 21 जुलाईदेखि एस लिग खेलाउने घोषणा गरेको छ। एसएफए को अध्यक्ष मनलो इथेनपाले यसबारेमा पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिएका छन्। तिनले बताएअनुसार आगामी 21 जुलाईदेखि एस लिग खेलाइने भएको छ, जसमा 8वटा प्रिमियर डिभिजनका फुटबल दलहरूले अंशग्रहण गर्ने भएका छन्।
पोल्जर स्टेडियममा हुने यो प्रतियोगितामा विजेता दललाई आगामी दिनमा हुने सिक्किमको चर्चित गभर्नर्स गोल्ड कप फुटबल प्रतियोगितामा सहभागिता हुने मौका प्रदान गरिनेछ। अर्कोतिर राज्यको रेफरीहरूलाई लिएर भइरहेको विवादबारे बोल्दै अध्यक्ष एथेनपाले भने रेफरीहरूले आवश्यकताको समय हामीलाई मैदानमा नआइदिएर ठूलो समस्यामा पारेका थिए, जसले गर्दा हामीले यो निलम्बनको निम्ति पत्राचार गरेका हौँ। यद्यपि आगामी अक्टोबरमा हुने आम सभापछि निर्णय लिने नलिने कुराको टुङ्गो लाग्ने बताए। यसैगरी आगामी 21 जुलाईदेखि हुने यस लिगमा राज्यभरिबाटै रेफरी ल्याएर प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरेको बताए।
That was supposed to be my office actually. तर मैले चाहिँ अब यहाँ हाम्रो स्केर्सिटी र त्यो सब देख्दाखेरि चाहिँ मैले अफिस फर्को गरेर त्यसलाई बरु हाम्रो उयो बनाऊ, कोही बेला इमर्जेन्सीमा यस्तो चाहिन्छ भनेर चाहिँ त्यो राखेको छु। तपाईँले इभन अहिले पनि फर्किन जाँदाखेरि यहीँ तल्लोपट्टि छ, रुम गएर हेर्नु सक्नुहुन्छ। हाइजेनिक छ कि अनहाइजेनिक छ, नम्बर 1। नम्बर 2, क्यालकाटातिरबाट आउनेहरू चाहिँ बसिरहेको छ, बस्नु सक्छ भने हाम्रोले चाहिँ किन सक्दैन? त्यो पनि एउटा क्वेसन ठुलो मार्क्स छ। यो त पास्टमा पनि धेरै जना यहाँ बसेर गएको पहिलातिर पनि।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।